Welcome traders, अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो र यो मैले इन्ट्री चाहिँ हिजो न्युयोर्क सेसनमा चाहिँ लिएको थिएँ। अब यो ट्रेड हामीले हिजो स्टुडेन्टहरूसँग चाहिँ मिटमा प्लान गरेका थियौँ, त्यो प्लानमा एक्जिक्युट गरेँ है। अब यो भिडियोमा तपाईँहरूले म कसरी एनालाइसिस गर्छु त्यो चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ है। अब यो इन्ट्री चाहिँ मैले सुरुमा यहाँ 0.1 लट मैले के गरेको थिएँ भन्दा ओपन गराएको थिएँ है, मिस्टेकली मैले ओपन गराएको थिएँ। तर अहिले गोल्ड एकदमै भोलेटाइल छ नि त है, त्यही भएर मैले 0.07 लट मैले के गर्दै इमिडिएटली मैले क्लोज गरेँ। यहाँ हेर्न सक्नुहुन्छ यो इन्ट्री चाहिँ मैले के गरेको थिएँ 9:48 PM मैले ओपन गराएको थिएँ र यो 0.07 लट मैले के गरिदिएँ भन्दा इमिडिएटली क्लोज गरिदिएँ। यहाँ 9:48 PM यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि 0.03 लट है, 0.1मा 0.07 मैले क्लोज गरिसकेपछि 0.03 बच्यो, त्यसमा चाहिँ मैले होल्ड गराएको थिएँ र त्यसमा मेरो के भएको छ $526 यो ट्रेडमा प्रफिट भएको छ। अब यो टाइम के हो भन्दा सेम नै हो, क्लोज मेरो के भएको छ भन्दा 6 AM यो ट्रेड क्लोज भएको छ। सिस्टमको टिपी हेर्न सक्नुहुन्छ, सिस्टमको टिपी, सिस्टमको चाहिँ एसएल, ओपन प्राइस र क्लोज प्राइस है। अब त्योभन्दा अगाडि पनि मैले यहाँ के गराएको थिएँ त भन्दा बाई चाहिँ गराएको थिएँ। सानै लटमा मैले के गराएको थिएँ 0.02मा बाई गराएको थिएँ, किन एउटा यो रिस्की इन्ट्री थियो र यहाँ हल्का मैले फोमोमा आएर मैले के गरेको थिएँ भन्दा बाई गराएको थिएँ। अब एभ्री टाइम इमोसन्स कन्ट्रोल हुँदैन है, कुनै पनि ट्रेडरले 100% के गर्न सक्दैन भन्दा इमोसन्स कन्ट्रोल गर्न सक्दैन। र अहिले गोल्ड एकदम नै के छ भन्दा भोलेटाइल छ। गोल्ड त अहिले नर्मल छैन नि त, जस्तो हामीले ट्यारिफ वारमा गोल्डमा भोलेटालिटी हेरिरहेको थियौँ त्योभन्दा धेरै अहिले हामी के हेरिरहेको छौँ भन्दा भोलेटालिटी हामी हेरिरहेछौँ। लगातार 5 मिनटमा 200 300 400 पिप्सको क्यान्डल मार्केटले के गरिरहेछ भन्दा बनाइरहेछ। स्टप लस एकदम नै ठुलो के भइरहेछ भन्दा गइरहेछ। त्यो कारणले लट हामीलाई पुरै डिक्रिज गर्नुपर्छ है। त्यही भएर फोमोमा आएर है, फोमो भनेको फियर अफ मिसिङ आउट, यहाँ मेरो स्टप लस पनि सानो भइरहेको थियो, त्योमा मैले बाई गरिदिएँ। अब त्यसपछि मेरो भ्यू त्यही थियो कि अब यसमा मेरो एसएल गइदियो भने अर्को इन्ट्री मलाई के गर्नु छ भन्दा लिनु छ। गोल्ड अहिले भोलेटाइल छ, मलाई लागिरह्यो यो जोनदेखि पनि पोटेन्सियल छ, because it's all about probability game कि यहाँदेखि प्राइस माथि जान सक्छ या यो सपोर्टदेखि। त्यसपछि मेरो भ्यू के थियो, यहाँदेखि निकाल्यो भने मलाई फेरि त्यसपछि लङ मलाई के गर्नु छ भन्दा पोजिसन ओपन गर्नु छ र त्यही प्लानमा मैले एक्जिक्युट गरेर लङ गरेको एराउन्ड $526 यो ट्रेडमा प्रफिट चाहिँ भएको छ है। र जसले पनि यो च्यानललाई हेरिरहेछ, सब्सक्राइब गरेको छैन अथवा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है, किनभने एट the end तपाईँहरू जहाँ गए पनि तपाईँहरूले लास्टमा आफूलाई यही च्यानलमा चाहिँ पाउने हो है। तपाईँहरूले 100 जनाको मेन्टरसिप लिए पनि तपाईँहरू लास्टमा आफूलाई यही च्यानलमा पाउनुहुन्छ, म यो लेखेर दिन्छु है। अब जसले ट्रेडिङमा 2-3 वर्ष बिताइसक्यो उसलाई त मजाले थाहा छ यो च्यानलको इम्पोर्टेन्स, र अथवा तपाईँहरू जो जो नयाँ हुनुहुन्छ तपाईँहरूलाई धेरै कुरा एक्सपिरियन्स गर्न तपाईँहरूलाई मन लाग्ला है अहिले, जुन मलाई पनि लागेको थियो। तर सबै कुरा एक्सपिरियन्स गरिसकेपछि पनि लास्टमा तपाईँहरूले आफूलाई पाउने भनेको यही च्यानलमा हो। यही च्यानलको फ्री नलेजले तपाईँहरूलाई के दिन्छ भन्दा काम चाहिँ दिन्छ है। अब यो प्रफिट त के छ भन्दा आफ्नै ठाउँमा छ है। अब यो प्रफिटको स्टोरी पछि के गराएको छ भन्दा 5 इयर्सको स्ट्रगल लुकाएको छ है। र तपाईँहरूले पनि ट्रेडिङमा 5-6 वर्ष बिताउनु भयो भने यो प्रफिट केही पनि ठुलो कुरो होइन, यो प्रफिट चाहिँ हुन्छ है। र मलाई कसैले पनि इन्स्टाग्राममा चाहिँ दाइ मलाई यो एमाउन्ट मलाई लोड गरिदिनु, म तपाईँको ब्याङ्कमा हालिदिन्छु भनेर टेक्स्ट चाहिँ नगर्नु होला है, किनभने कुनै पनि नेपाली नागरिकले विदेशी मार्केटमा लगानी लगाउन पाइँदैन है। Forex trading is illegal in Nepal, यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। तपाईँहरूले यसरी एपमा पैसा लोड गरेर, ब्रोकरमा पैसा लोड गरेर पर्सनल एकाउन्ट ट्रेड गर्न मिल्दैन है नेपालमा। त्यही भएर म तपाईँहरूको एकाउन्टमा चाहिँ डिपोजिट त्यसरी विड्रोलमा म त्यस्तो हेल्प चाहिँ गर्न सक्दिनँ, किनभने नेपाली नागरिकले विदेशी मार्केटमा लगानी लगाउनै पाउँदैन। यो कुरो तपाईँहरूलाई चाहिँ के होला भन्दा थाहा नै होला है। अब जाउँ ट्रेडिङ भ्यूको चार्टमा है। अब मैले के गरेको थिएँ भन्दा यहाँ बाई गर्नुको रिजन म तपाईँहरूलाई चाहिँ सुरुमै एक्सप्लेन गरिदिन्छु है। अब यसरी अहिले यो गोल्डको के हो भन्दा 5 मिनट टाइम फ्रेमको चार्ट हो। अब म सबभन्दा सुरुमा म कसरी ट्रेड लिन्छु त यो म तपाईँहरूलाई भन्छु है। सबभन्दा सुरुमा ट्रेडिङ भ्यू ओपन गरिसकेपछि म 15 मिनट अथवा म 1 आवरमा म के गर्छु त भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स म के गर्छु भन्दा मार्क गर्छु है। त्यसपछि म के गर्छु भन्दा 5 मिनटमा एनालाइसिस गर्छु, त्यसपछि 5 मिनटमा एनालाइसिस गर्छु, त्यसपछि 1 मिनटमा मेरो के हुन्छ भन्दा इन्ट्री हुन्छ 1 मिनट, र कुनै कुनै बेला म 5 मिनटमा पनि म के लिन्छु भन्दा इन्ट्री लिन्छु। So 15 minute and 1 hour for marking support and resistance है, 5 मिनट फर एनालाइसिस गर्न है, 1 मिनट अथवा 5 मिनट पनि कहिलेकाहीँ इन्ट्री गर्न म के गर्छु भन्दा युज गर्छु। म त्यस्तो हायर टाइम फ्रेम एनालाइसिस चाहिँ म के गर्दिनँ भन्दा गर्दिनँ, किनभने जब मेरो इन्ट्री नै 1 मिनट अथवा 5 मिनटमा हुन्छ, मलाई हायर टाइम फ्रेमको स्ट्रक्चरसँग मलाई मतलब हुँदैन। मलाई मार्केटको रिसेन्ट स्ट्रक्चर, इन्स्टिट्युसन्सहरूको रिसेन्ट इन्ट्रेस्टसँग मलाई के हुन्छ भन्दा मतलब हुन्छ है। किनभने मेरो इन्ट्री भनेको 1 मिनट र 5 मिनटमा हुन्छ हो त। जब तपाईँको इन्ट्री 1 आवरमा हुन्छ, 45 मिनटमा हुन्छ है, अथवा 4 आवरमा हुन्छ भने हो तपाईँहरूलाई हायर टाइम फ्रेम एनालाइसिस गर्दा भयो।
तर तपाईँहरूको इन्ट्री नै 1 मिनट 5 मिनटमा हुन्छ भने हायर टाइम फ्रेम एनालाइसिस गरेर काम नै छैन। खालि हामी मार्केटलाई झन् कम्प्लिकेटेड बनाउँछौँ। मन्थलीमा गएर 50-60वटा लाइन मार्क गऱ्यो, 4 आवरमा फेरि 30-40वटा लाइन मार्क गऱ्यो, त्यसपछि 1 आवर, यसरी गरेर हामी झन् मार्केटलाई कम्प्लिकेटेड बनाउँछौँ। हो, स्विङ ट्रेडर हो भने तपाईँ त्यो चाहिँ गर्दा भयो, तर तपाईँहरू एउटा स्विङ ट्रेडर होइन भने त्यो गरेर कामै छैन है। हायर टाइम फ्रेम एनालाइसिस गरेर मार्केटलाई कम्प्लिकेटेड नबनाउनु, simple things work in market है। त्यसपछि मैले मार्क गरिसकेपछि अब म के प्रोसेसतिर जान्छु भन्दा मलाई सेसनको के गर्नु छ भन्दा डाइरेक्सन फाइन्ड गर्नु छ। मलाई सेसनको के गर्नु छ त डाइरेक्सन मलाई फाइन्ड गर्नु छ। र सेसनको डाइरेक्सन म कसरी फाइन्ड गर्छु त मार्केटको ट्रेन्ड हेरेर, मार्केटको स्ट्रक्चर हेरेर, हामी प्रिमियममा छौँ कि डिस्काउन्टमा छौँ त्यो हेरेर, कि मार्केटको फन्डामेन्टल हेरेर, केही पनि होइन है। किनभने मलाई थाहा छ 99% trader in the market find market bias according to trend, structure, premium and discount है, फन्डामेन्टल के छ है। ट्रेडिङमा कमाउनु छ भनिसकेपछि तपाईँहरूको सोच यो 99% म्याट्रिक्सभन्दा के गर्नु पर्यो भन्दा डिफ्रेन्ट बनाउनु पर्यो, अनि मात्रै हामी ट्रेडिङमा लङ टर्म के गर्न सक्छौँ भन्दा टिक्न सक्छौँ है। हामीलाई प्रोफिटेबल ट्रेडर बन्नु छ, हामीलाई थाहा छ ट्रेडिङमा खालि 1%ले मात्रै पैसा कमाउँछ। सो हाम्रो माइन्डसेट पनि 1% जस्तो हुनु पर्यो। कसरी 1%ले सोच्छन् हामीलाई पनि त्यसरी चाहिँ सोच्नु पर्यो। हाम्रो थिङ्किङ क्यापेसिटी, हाम्रो आर्ट अफ थिङ्किङ चाहिँ के हुनु पर्यो भन्दा 1% जस्तो चाहिँ हुनु पर्यो है। 99% ट्रेडरहरूले मार्केटको बायस कसरी फाइन्ड गर्छन्, ट्रेन्ड हेरेर, स्ट्रक्चर हेरेर, प्रिमियम एन्ड डिस्काउन्ट हेरेर, यो हेरेर। र तिनीहरूलाई के लाग्छ भन्दा हो सबै कुरो के छ भन्दा बुलिस छ, मार्केटको ट्रेन्ड बुलिस छ, मार्केटको यो बुलिस छ, हामी के छौँ भन्दा डिस्काउन्टमा छ, फन्डामेन्टलले पनि बाई गर भनिरहेको छ, धेरै जियो पोलिटिकल टेन्सनहरू छ जसले गर्दा गोल्डमा डिमान्ड आउन सक्छ भनेर बुलिस हुन्छ। र तिनीहरूले के गर्छन्, हाम्रो नर्मली चारवटा सेसन हुन्छ, एउटा एसिया सेसन हुन्छ, अर्को हाम्रो लन्डन सेसन हुन्छ, त्यसपछि न्युयोर्क सेसन हुन्छ, त्यसपछि हाम्रो लन्डन क्लोज सेसन हुन्छ है। अब सबै कुरो बुलिस छ, ट्रेडरहरूले यो 99% म्याट्रिक्सहरूले मिस्टेक के गर्ने, ओइ मार्केटको ट्रेन्ड बुलिस छ, ट्रेन्ड is my friend, मार्केटको स्ट्रक्चर के छ भन्दा बुलिस छ, स्ट्रक्चर is my friend, हामी के छौँ डिस्काउन्ट एरियामा छौँ, मैले त्यही सिकाएको छु कि डिस्काउन्टमा मलाई बाई गर्नुपर्छ, फन्डामेन्टलले पनि मेरो बुलिस भ्यूलाई के गरिरहेको छ, सपोर्ट गरिरहेको छ, एसियामा पनि बाई गर्नु छ, म ट्रेन्ड स्ट्रक्चरको अगेन्स्टमा जान्न, लन्डनमा पनि बाई गर्नु छ, I will not go against the trend and structure, न्युयोर्कमा पनि बाई गर्नु छ, लन्डन क्लोज सेसनमा पनि बाई गर्नु छ, किनभने सबै कुरो बुलिस छ है। र यस्तो गरेर धेरै ट्रेडरको एसएल माथि एसएल गइरहेको हुन्छन्, किनभने एउटा इम्पोर्टेन्ट कुरो 99% म्याट्रिक्सले इग्नोर गर्छ, जुन 1%लाई थाहा छ कि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टमा मार्केट हिँड्ने हो भनिसकेपछि इन्स्टिट्युसन्सहरू पनि त मान्छे नै हो है। कम्प्युटरले बाई सेल गरेर पनि डिसाइड त कसले गर्छन्, सबै कुरो त कम्प्युटरले डिसाइड गर्दैन है। डिसिजन कसले लिने हो त मान्छेले लिने हो, एक्जिक्युट कसले गर्ने हो त कम्प्युटरले गर्ने हो, सफ्टवेयरले गर्ने है। सो हामीलाई इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टमा चाहिँ के गर्नु पर्यो भन्दा ध्यान दिनु पर्यो। मार्केटको सबै कुरो बुलिस छ भने जरुरी छैन कि एसिया सेसन माथि हो भने लन्डन सेसन पनि माथि जान्छ। लन्डन सेसनमा त इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बेरिस पनि त हुनसक्छ, न्युयोर्क सेसनमा बेरिस पनि त हुनसक्छ। जरुरी छैन मार्केट बुलिस छ तर हरेक सेसनमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुनसक्छ भन्दा डिफ्रेन्ट हुनसक्छ। कुनै सेसनमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट इन्स्टिट्युसनहरूको मन पराइलाई माथि लाग्नु छ भने मार्केट बुलिस भए पनि लन्डनमा त तल लग्न पनि त हुनसक्छ। तर ट्रेडरहरू के गर्छ भन्दा ब्लाइन्डली ट्रेन्ड हेरेर, स्ट्रक्चर हेरेर, प्रिमियम डिस्काउन्ट हेरेर, फन्डामेन्टल होइन मलाई बाई नै गर्नु छ, मार्केटको ट्रेन्डको अगेन्स्टमा जान्न, त्यही भएर एसएल माथि एसएल गइरहेको हुन्छ है। त्यही भएर हामी हेर्छौँ जुन ट्रेडरले मार्केटमा 2 वर्ष बिताइसक्यो उसलाई त मजाले मार्केटको ट्रेन्ड हेर्न आउँछ, उसलाई मजाले मार्केटको स्ट्रक्चर हेर्न आउँछ, फन्डामेन्टल हेर्न आउँछ, उसलाई थाहा छ मलाई 1% रिस्क गर्नु छ, उसलाई थाहा छ मलाई प्रपर लट ओपन गर्नु छ। जसले 2 वर्ष बिताइसक्यो he knows everything है। रिस्क म्यानेजमेन्ट कसरी गर्ने, मनी म्यानेजमेन्ट कसरी गर्ने, इमोसन्स कन्ट्रोल गर्नुपर्छ, त्यही पनि किन ऊ प्रोफिटेबल बन्न सक्दैन? किनभने they follow blindly technical. हामी ठुलो ठुलो हेज फन्ड म्यानेजरको मुखदेखि हामी के सिक्छौँ त, सुन्छौँ त, trading is 90% psychology, 10% technical. हावातालमा भनेको होइन, यो मैले भनिरहेको छैन। ठुलो ठुलो हेज फन्ड म्यानेजरले आफै हेज फन्ड के गर्छन् भन्दा रन गर्छ। तिनीहरूको मुखदेखि हामी सुन्छौँ ट्रेडिङ is 90% psychology. तिनीहरूको मुखदेखि कहिले सुन्नुहुन्छ focus on strategy, trading is all about strategy, trading is all about entry model, हामी सुन्दिनौँ। तिनीहरूको मुखदेखि सुन्ने भनेको के हो? ट्रेडिङ is 90% psychology, मार्केटको बिहेभियर बुझ्नु, साइकोलोजीमा ध्यान दिनु, हल्का इमोसन्स कन्ट्रोल गर्नु, you will be a profitable trader. यो strategy, setup, entry model, pattern, SMC, ICT, footprint chart हामी के सुन्छौँ त? हामी सुन्दिनौँ। Simple things work in market, यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो ओभरअल म सेसनको डाइरेक्सन, सपोर्ट एन्ड रेजिस्टेन्सहरू मार्क गरिसकेपछि सेसनको डाइरेक्सन कसरी फाइन्ड गर्छु त? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई के गरेर भन्दा बुझेर। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भनेको त्यो पार्टिकुलर सेसनमा इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ कि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ, म यो हेर्छु। कुन टाइम फ्रेममा हेर्छु भन्दा 5 मिनट टाइम फ्रेममा हेर्छु, M5 time फ्रेममा म हेर्छु। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भनेको के हो? सिम्पल वेमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई इन्स्टिट्युसनको मन भनेर हामी बुझ्न सक्छौँ। इन्स्टिट्युसन्सहरूको मन त्यो पार्टिकुलर सेसनमा प्राइसलाई माथि लग्नु छ कि प्राइसलाई तल लग्नु छ, यो म हेर्छु। कुन टाइम फ्रेममा हेर्छु? 5 minute time frame. कसरी हेर्छु त? लिक्विडिटीको रुललाई बुझेर। यो लिक्विडिटीको रुल मैले अलरेडी एउटा सेपरेट भिडियोमा मैले बनाएको छु, यो पनि हल्का भनिदिन्छु। यो लिक्विडिटीको रुल चाहिँ भन्छु। हामी कसरी कुनै पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट पार्टिकुलर सेसनमा हेर्न सक्छौँ त? सपोज सेसन ओपन भयो, अहिले UTC -5 चलिरहेछ, लन्डन सेसन नेपालको 12:45 PM के हुन्छ भन्दा ओपन हुन्छ है। अहिले विन्टर टाइम चलिरहेछ, सेसन ओपन भयो। सेसन ओपन भइसकेपछि मैले हेरेँ इन्स्टिट्युसन्सहरूले भयभरको सेलर्सलाई इन्भाइट गराएछन् भने, भयभरको इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गराएछन् भने म के गर्छु, त्यो पार्टिकुलर सेसनमा बाई गर्छु। किनभने मेरो लागि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बुलिस हुन्छ। तपाईँहरूलाई सिम्पल के बुझ्नु पर्यो भन्दा कति बेला इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस हुन्छ, कति बेला इन्स्टिट्युसन्सहरूको मन प्राइसलाई माथि लग्ने हुन्छ त? जब हामीले 5 मिनट टाइम फ्रेममा हेर्छौँ, सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भयभरको सेलर्सलाई इन्भाइट गरेको, भयभरको सेलर्स कहाँ इन्ट्री गर्छन् त? कुनै पनि रेजिस्टेन्समा, कुनै पनि बेयरिस अर्डर ब्लकमा, कुनै पनि बेयरिस एफबिजीमा, कुनै पनि बेयरिस लेभल्सहरूमा हामीले इन्ट्री गरेको हेर्छौँ त सेलर्सलाई। भनिसकेपछि सेलर्सहरूले इन्ट्री गरेको भने सबैले सेलर्सहरूले स्टप लस माथि माथि लगाउँछ नि त। किन इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस हुन्छ? किनभने सबै स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। त्यही भएर हामी के गर्छौँ भन्दा बाई गर्छ। किनभने हामी रिटेल ट्रेडरको स्टप लसहरू जुन हामी ब्रोकरमा लगाउँछौँ त्यो स्टप लसले one buyer equals to one seller, यो ट्रेडिङको एउटा युनिभर्सल रुललाई के गर्छ भन्दा फुलफिल गर्छ। यो रुलको बारेमा पनि मैले मार्केट साइकोलोजी लेक्चरको प्लेलिस्टमा मैले भनेको छु है। त्यसपछि हाम्रो स्टप लस एज इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने के गर्छ भन्दा काम गर्छ। त्यही भएर हामी मार्केटमा ट्र्याप्स हेर्छौँ है। र इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टमा कति बेला बेरिस हुन्छ त? सेसन ओपन भइसकेपछि यदि मैले हेरेँ इन्स्टिट्युसन्सहरूले भयभरको बायर्सलाई इन्भाइट गराएको छ, बायर कहाँ इन्ट्री गर्छन् त? कुनै पनि सपोर्टमा, कुनै पनि अर्डर ब्लकमा, कुनै पनि एफबिजीमा। भनिसकेपछि म सिम्पल के गर्छु भन्दा सेल चाहिँ म गर्छु है। सो मैले के हेरेँ भन्दा न्युयोर्क सेसनमा एकदम नै सिम्पल, मेरो कुनै पनि स्ट्राटेजी छैन, मेरो कुनै पनि सेटअप, मेरो कुनै पनि इन्ट्री मोडल छैन है। मैले ट्रेड लिने भनेको इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, मार्केटको बिहेभियर र रिटेलर्सको बिहेभियरलाई बुझेर चाहिँ हो। सो जुन जुन ट्रेडर अहिले जसको माइन्डसेट छ मलाई ट्रेडिङमा प्रोफिटेबल बन्न मलाई स्ट्राटेजी नै चाहिन्छ, मलाई 12-12 घन्टा मलाई ब्याक टेस्टिङ गर्नु छ, मलाई 3-4 वटा मलाई नोटबुक के गर्नु छ भन्दा भन्नु छ, भर्नु छ र मलाई एउटा स्ट्राटेजीको फर्मेसन गर्नु छ, जसको त्यस्तो माइन्डसेट छ त्यो माइन्डसेट इम्प्रुभ गर्नु पऱ्यो। किनभने जरुरी छैन तपाईँलाई स्ट्राटेजी चाहिन्छ। स्ट्राटेजी भनेको त लिमिटेड टाइमसँग मात्रै वर्क गर्ने हो, तर तपाईँको गोल नै हो मलाई जहिले ट्रेडिङ गर्नु छ, जब मेरो अन्तिम साससम्म मलाई ट्रेडिङ गर्नु छ भन्ने तपाईँहरूको मन छ भने स्ट्राटेजी त एक टाइममा वर्क गर्न छोड्छ। किनभने market day to day, time to time, even second to second market के भइरहेको छ भन्दा चेन्ज भइरहेको छ। आज जस्तो मार्केट छ भोलि त्यस्तो मार्केट हुँदैन, भोलि जस्तो मार्केट छ पर्सि मार्केट त्यस्तो हुँदैन। मार्केटमा धेरै सिचुएसन हामी हेरिरहेको हुन्छौँ। अहिले पनि गोल्ड एकदम भोलेटाइल छ, त्योभन्दा अगाडि हामीले ट्यारिफ वार हेरेको थिएँ, अब फ्युचरमा जे पनि हुनसक्छ। त्यो स्ट्राटेजी भनेको जहिले पनि लिमिटेड टाइमको लागि के हो भन्दा मात्रै हो। लिमिटेड टाइमपछि हामीलाई स्ट्राटेजी चेन्ज गर्दै जानुपर्छ है। तपाईँहरूले सुन्नुभएको होला धेरै ट्रेडरको मुखदेखि हामीलाई स्ट्राटेजी चेन्ज गर्नु हुँदैन, जेसुकै होस् हामीले एउटै स्ट्राटेजीमा स्टिक बस्नुहुन्छ, तर यस्तो चाहिँ गर्नु भएन है। किनभने जब मार्केट आफै एउटा कुरामा स्टिक बस्दैन, जब मार्केट आफै day to day market change भइरहेको छ, मार्केटको बिहेभियर चेन्ज भइरहेको छ, मार्केट एउटा कुरामा स्टिक बसे पो तपाईँहरूलाई त्यो स्ट्राटेजीमा स्टिक बस्ने हो। तर मार्केट जब आफै एउटा स्ट्राटेजीमा स्टिक बस्दैन, त्यही भएर पनि तपाईँहरूलाई स्ट्राटेजी चेन्ज गर्नु पर्यो। हामी धेरै सिक्छौँ, हामी सुने हुन्छ एउटा ट्रेडरले ट्रेडिङदेखि धेरै कमायो, तर लास्टमा सबै कुरो लुज गर्नुको रिजन के हो त? उसले कति बेला धेरै कमाउँछ जब उसको प्रपर स्ट्राटेजी हुन्छ, उसले proper risk management, money management follow गर्छ। लास्टमा सबै लुज गर्नुको रिजन के हो? मार्केटको बिहेभियर चेन्ज भइदियो र ऊ के गर्यो भन्दा ब्लाइन्डली यही स्ट्राटेजीमा स्टिक बस्यो, लस हुँदै हुँदै गयो, जति कमाएको थियो उति के गरिदियो भन्दा लुज गरिदियो। मार्केट आफै चेन्ज भइरहेको छ डे टु डे है, मार्केट चेन्ज भइरहेको छ, मार्केटको बिहेभियर भनिसकेपछि तपाईँहरूलाई पनि स्ट्राटेजी मार्केट अनुसार के गर्नु पर्यो भन्दा चुज गर्नु पर्यो है। जति पनि प्रोफिटेबल ट्रेडर छन् उनीहरू मार्केटको बिहेभियर अनुसार आफ्नो स्ट्राटेजी के गर्छन् भन्दा इम्प्लिमेन्ट गर्छन्। एउटा स्ट्राटेजीमा स्टिक बस्दैन, यसलाई मोडिफाईतिर जाँदैन, किनभने मोडिफिकेसनतिर जानुभयो भने you will blow account है। यो म भित्र भएको एक्सपिरियन्सले तपाईँहरूलाई के गरिरहेछ भन्दा भनिरहेछ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र जसलाई पनि ट्रेडिङमा लङ टर्म स्टिक बस्नु छ भने सिम्पल इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, मार्केट बिहेभियर बुझ्नु, कुनै पनि स्ट्राटेजी, फ्यान्सी स्ट्राटेजी सेटअप केही पनि चाहिँदैन, सिम्पल इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुझेर ट्रेड लिन सक्नुहुन्छ है। मैले सिम्पल के हेरेँ त, न्युयोर्क सेसन ओपन भयो, मैले के हेरेँ, मार्केटले के दियो, यो सपोर्टको मार्केटले के गर्यो, ब्रेक दियो। त्यसपछि यो ट्रेन्ड लाइनको मार्केटले के दियो भन्दा ब्रेक दियो है। त्यसपछि यहाँ पनि एउटा सपोर्टको फर्मेसन भइरहेको थियो, एकचोटि दुईचोटि तिनचोटि यहाँ यसरी ब्रेक दियो। यहाँ को आउँछन्, सेलर्स। त्यसपछि मार्केट फेरि एउटा के लियो भन्दा रिटेस्टमेन्ट मार्केट लियो। त्यसपछि फेरि मार्केटले के दियो, यसलाई पनि मार्केटले के गरिदियो त यहाँ ब्रेकअप स्ट्रक्चर दिएर ब्रेक गरिदियो। यहाँ फेरि को आउँछन्, सेलर्स। सो सेसन ओपन भइसकेपछि मैले सिम्पल के हेरेँ, मार्केटले एउटा यो सपोर्ट यसरी मार्केटले यो के गरिदियो त एउटा यो सपोर्टको ब्रेक दियो। त्यसपछि यो ट्रेन्ड लाइनको मार्केटले के दियो भन्दा मार्केटले ब्रेक दियो। त्यसपछि यहाँ एउटा सपोर्टको फर्मेसन बनाएर त्यसको पनि मार्केटले ब्रेक दियो। त्यसपछि यसरी प्राइसले एउटा के लियो, रिटेस्टमेन्ट लियो। त्यसपछि यसलाई पनि मार्केटले के दियो भन्दा ब्रेक दियो। त्यसपछि यो एउटा इम्पोर्टेन्ट सपोर्ट हो, त्यसलाई पनि मार्केटले के दियो भन्दा ब्रेक दियो। त्यसपछि मैले सिम्पल के गरिदिएको भन्दा मैले के हेरेँ त सेसन ओपन भइसकेपछि मार्केटले भएभरको सेलर्सलाई मार्केटले के गराछन् भन्दा इन्ट्री गराछन्। यो ब्रेकअप डिफ्रेन्ट टेक्निकल फ्याक्टरहरूको ब्रेकडाउन दिएर ब्रेकअप स्ट्रक्चर दिएर मैले के हेरेँ, हो मार्केटले भएभरको यता सेलर्सलाई मार्केटले के गर्यो भन्दा इन्भाइट गर्यो र मैले यहाँ सिम्पल बाई गरिदिएर। अर्को यहाँ बाई गर्ने रिजन पनि के हो त, हामी प्रिभियस सपोर्ट एन्ड रेजिस्टेन्सको बिहेभियर हामीले हेऱ्यौँ भने जसले यहाँ बाई गराएछ निकाल्दैछ, फेरि जसले यहाँदेखि बाई गराएछ निकाल्दैछ, फेरि जसले यहाँदेखि बाई गराएछ भन्दा निकाल्दैछ। सो अब प्राइसले जब यो सपोर्ट तल यसरी के दिन्छ भन्दा क्लोजिङ दिन्छ, धेरैजना ट्रेडरहरू यहाँ बाई गर्न इन्ट्रेस्टेड हुँदैन, किनभने प्रिभियसमा जसले एकचोटि बाई गराएछ निकाल्दैछ, दुईचोटि बाई गराएछ, अथवा यहाँ मार्केटले कति यहाँ बाई गर्न के दिएछ ट्रेडरहरूलाई टाइम दिएको छ भनिसके जसले पनि यहाँ बाई गराएको थिए, फेरि जसले पनि यहाँ बाई गराएको थिए मार्केटले नराम्ररी मार्केटले निकाल्दैछ भनिसकेपछि सेम यता फेरि यहाँ पनि मार्केट क्लोजिङ त दियो, यहाँ पनि मार्केट पुरै माथि उठ्न सकेको छैन है। सो मेरो भ्यू के थियो भन्दा हो मार्केटले जस्तै फेरि यहीँ यसरी के दियो क्यान्डल क्लोजिङ दियो भने यो सपोर्ट तल यहाँ धेरैजना ट्रेडरहरू बाई गर्न इन्ट्रेस्टेड हुँदैन। सो त्यसको फाइदा उठाएर मलाई के गर्नु छ भन्दा बाई गर्नु छ भन्ने मेरो के थियो भन्दा प्लान थियो यहाँ। र त्यो प्लानमा मैले सिम्पल के गरेको भन्दा एक्जिक्युट गरेको। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मार्केटले यहाँ के गरेको छ, माथि गएको छ। अब मार्केटको काम हो डराउने, मार्केटको त काम है डराउने हो। ट्रेड लिइसकेपछि दिमाग लगाउने होइन, ट्रेड लिइसकेपछि कि त एसएल कि त टिपी, त्यसपछि सोच्ने होइन। जति सोच्नु छ ट्रेड लिनुभन्दा अगाडि सोच्ने हो, ट्रेड लिइसकेपछि के गर्ने होइन भन्दा सोच्ने होइन है। सो सिम्पल मेरो यो ट्रेडको मेरो यहाँको बाई इन्ट्रीको एनालाइसिस के थियो त भन्दा सेसन ओपन भयो, मैले के हेरेँ त मार्केट मेकरहरूले भएभरको सेलर्सहरूलाई इन्भाइट गरेको मैले के गरेँ भन्दा हेरेँ है। त्यो हेरेर भन्नाले जुन पनि सेलर जसले पनि यहाँ सेल गर्छन्, अब जसले पनि यहाँ सेल गर्छ सबैको स्टप लस के हुन्छ त माथि माथि हुन्छ नि त। कति बेला सेसन ओपन भयो इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई इन्भाइट गरेका छन् भन्नाले स्टप लस सबैहरूको माथि हुन्छ भनिसकेपछि त इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट त के छ मार्केटमा के छ भन्दा बुलिस छ नि त है। भनिसकेपछि मैले सिम्पल के गरेको भन्दा बाई मैले यसरी चाहिँ गरेको है। अब मार्केट यस्तो पुरै नराम्रो मार्केट तल झरिरहेको छ, लोवर लो लोवर हाई बनाउँदै यहाँ हेर्न सक्नुहुन्छ। रिसेन्ट स्ट्रक्चरको ट्रेन्ड के छ त बेरिस छ नि त, सबै कुरो के छ त स्ट्रक्चर ट्रेन्ड मोमेन्टम के छ भन्दा बेरिस छ। तर मलाई थाहा छ इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ भन्दा बुलिस छ नि त, किनभने सेसन ओपन भयो। कति बेला इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस हुन्छ है। जब सेसन ओपन हुन्छ इन्स्टिट्युसन्सहरूले जब भएभरको सेलर्सहरूलाई सेल गर्दै सेल गर्दै भनेर सेलरहरूलाई इन्भाइट गर्छन्, त्यति बेला सबै सेलर्सहरूले स्टप लस कहाँ लगाउँछन्, माथि लगाउँछन् नि त। सो त्यही भएर इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस हुन्छ, किनभने सबै रिटेलर्सहरूको स्टप लस के छ भन्दा माथि छ। अब हामी रिटेलर्सहरूको स्टप लसले हामीलाई थाहा छ ट्रेडिङको 1 buyer equals to 1 seller रुललाई fulfil गर्ने हो र हाम्रो स्टप लस के गर्छ त भन्दा इन्स्टिट्युसन्सहरूलाई एउटा डिस्काउन्ट दिने काम गर्छ। त्यही भएर इन्स्टिट्युसन सेसन ओपन भइसकेपछि जब हामी हेर्छौँ इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई इन्भाइट गराएछन् भने इन्स्टिट्युसनहरूको इन्ट्रेस्ट बुलिस हुन्छ। सिम्पल के गर्ने भन्दा बाई गर्ने। मैले बाई गरेँ, मार्केटको मोमेन्टम के छ बेरिस छ, market lower low lower high बनाउँदै प्राइस तल झरिरहेछ। मैले सिम्पल प्रिमियममै मैले के गरेको भन्दा बाई गरेको है। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब ट्रेड लिइसकेपछि मार्केटको काम नै हो डराउने, लास्टमा मार्केट के भएको छ भन्दा पुरै माथि गएको छ। ट्रेड लिइसकेपछि चाहिँ के गर्ने होइन भन्दा सोच्ने होइन। सो सिम्पल प्राइस एक्सनकै चार्टमा मैले के हेरेँ भन्दा धेरै प्राइस एक्सन सेलर्सहरू यहाँ के गर्छन् त भन्दा इन्ट्री गर्छन्। मैले हेरेँ सबैको स्टप लस के हुन्छ माथि माथि हुन्छ है। भन्नाले अब जसले पनि यहाँ के गरिरहेछ त भन्दा यसरी जसले पनि यहाँ सेल गरिरहेछ सबैको स्टप लस माथि हुन्छ, जसले यहाँ सेलको सबैको स्टप लस माथि हुन्छ। त्यही भएर यहाँसम्म स्टप लस हुन्छ नि त। त्यही भएर मेरो यहाँ टिपी यहाँ हेर्न सक्नुहुन्छ के छ त 4798 को मेरो के छ त भन्दा टिपी छ। जस्तो यहाँ टिपी 4798 को मलाई थाहा छ स्टप लस के छ त भन्दा यहाँ माथि हुन्छ 92 यसरी 98 4798 मलाई थाहा छ यो माथि स्टप लसहरू छ।
4798मा मेरो के छ भन्दा मैले टिपी राखेँ। यहाँ टिपी राख्ने रिजन के हो त थाहा छ, जसले पनि सेल गरेको छ स्टप लसहरू के हुन्छ भन्दा यही माथि हुने, यही माथि यसरी चाहिँ हुने। अब 4798मा मैले राम्रो रिस्क टु रिवार्ड पनि मैले पाइरहेको थिएँ र यहाँ एउटा रेजिस्टेन्स पनि छ। अब यो प्राइस जस्तो यो रेजिस्टेन्स ब्रेक गर्न के गर्नु पर्यो, मार्केटले एउटा पुल ब्याक दिएर नर्मल हामी ब्रेक गरेको हामी हेर्छौँ। त्यही भएर पुल ब्याक मलाई फेस गर्नु छैन। त्यही भएर मैले के गरिदिएँ भन्दा एक्ज्याक्ट मैले यो रेजिस्टेन्समा मैले के राखिदिएँ भन्दा टिपी चाहिँ मैले राखिदिएको। सो टिपी राख्ने रिजन के हो भन्दा यही हो। स्टप लसको रिजन के छ त, अब यहाँ बाई गऱ्यो भने स्टप लस हाम्रो के हुन्छ त तल हुन्छ, यो लो तल हुन्छ। त्यो स्टप लस एसएलको चाहिँ यहीँ राखेको रिजन चाहिँ के हो भन्दा त्यही हो। खालि प्राइस एक्सनको चार्टमा मैले एक्सप्लेन गरेँ है। अब तपाईँहरूले आइसिटी एसएमसीको चार्टमा म के गर्दिनँ भन्दा एक्सप्लेन म त्यति गर्दिनँ, सिम्पल म यसरी भनिदिइरहेको छु कि हामी यहाँ के हेर्न सक्छौँ त। स्ट्रक्चर वाइज पनि हामीले हेऱ्यौँ भने प्राइस लोवर लो यसरी लोवर हाई बनाउँदै प्राइस के भइरहेछ त भन्दा तल यसरी चाहिँ प्राइस चाहिँ झरिरहेछ है। प्राइस के गरिरहेछ त भन्दा यसरी प्राइस के गरिरहेछ तल झरिरहेछ। ओभरअल हामी के हेर्न सक्छौँ त यो अर्डर फ्लोको प्राइस के आएको छ त भन्दा यो अर्डर फ्लोको चाहिँ प्राइस के आइदियो भन्दा एकछिन है, मैले यसलाई यसरी के गरिदिएँ भन्दा रिमुभ गरिदिएँ भने हामी यहाँ के हेर्न सक्छौँ त यसरी प्राइसले यहाँ के दिएछ भन्दा यो 15 मिनटको के हो भन्दा स्ट्रक्चर हो। 15 मिनटको स्ट्रक्चरमा मार्केटले यहाँ सबभन्दा सुरुमा यहाँ के गरेको छ त एउटा बेरिस क्यान्डल त क्लोजिङ दिएको छ, तर अर्को इमिडिएटली के छ भन्दा बुलिस छ। यदि हामी 15 मिनटको स्ट्रक्चर गोल्डमा हेर्छौँ भने यो ब्रेकअप स्ट्रक्चर लो तल हामीलाई दुईवटा क्यान्डल क्लोजिङ चाहिन्छ। यसरी चाहिँ यहाँ दुईवटा के दियो भन्दा क्यान्डल क्लोजिङ दियो। सो यो के भइदियो भन्दा ब्रेकअप स्ट्रक्चर भयो। तर M5 को टाइम फ्रेममा हामी एउटा पनि क्यान्डल क्लोजिङ हेऱ्यो भने त्यो लोवर टाइम फ्रेमको स्ट्रक्चर हो, हामी त्यसलाई पनि गोल्डमा मान्न सक्छौँ। तर 15 मिनटको स्ट्रक्चर हेऱ्यो भने यो लो तल 15 मिनटको दुईवटा बेरिस क्यान्डल क्लोजिङ चाहिन्छ, त्यसलाई हामी एक्चुअलमा के दिन्छौँ भन्दा ब्रेकअप स्ट्रक्चर मान्छ। सो यो ब्रेकअप स्ट्रक्चर होइन, किनभने एउटा मात्रै बेरिस क्यान्डल क्लोजिङ छ, तर यहाँ दुईवटा बेरिस क्यान्डल क्लोजिङ छ नि त, यो के भइदियो भन्दा ब्रेकअप स्ट्रक्चर भयो। त्यसपछि यो हाम्रो के भइदियो बस हाई, त्यसपछि हाम्रो यो भइदियो। त्यसपछि मैले यसरी के गरिदिएँ भन्दा मैले यहाँ मार्क गरिदिएँ भने यहाँ ठ्याक्कै हाम्रो के आइरहेछ त भन्दा इक्विलिब्रियम आइरहेछ है। यो अर्डर फ्लोको के आइदियो भन्दा इक्विलिब्रियम आयो। भनिसकेपछि धेरै ट्रेडरहरू के गर्छन् त प्राइस तल लोवर लो, यो हाम्रो के हो, यो हाम्रो लोवर लो, यो हाम्रो के भइदियो भन्दा लोवर आयो। प्राइसले के दियो भन्दा ब्रेकअप स्ट्रक्चर दियो। ब्रेकअप स्ट्रक्चर दिइसकेपछि प्राइस के आउँछ फर्केर यो अर्डर फ्लोमा आयो भने यो अर्डर फ्लोमा धेरैजना ट्रेडरहरू कुन साइड बसेका हुन्छन्, सेल साइड बसेका हुन्छन्, किनभने यो ट्रेन्ड के छ, मार्केटको ट्रेन्ड के छ त बेरिस छ। गोल्ड नराम्ररी के भएको थियो भन्दा क्र्यास भएको छ, ट्रेन्ड बेरिस छ, मार्केटको के छ मोमेन्टम के छ भन्दा बेरिस छ है। र फन्डामेन्टल पनि हेऱ्यौँ भने अहिले के छ भन्दा बेरिस छ है, किनभने ट्रम्पले नयाँ फेडलाई के गराएछ भन्दा एपोइन्ट गराएछ। त्यसले डिसिजन लिने भनेको फ्युचरमा के हो, ट्रम्पकै एक रिडिङमा हो, जसले युएस डलरको स्ट्रेन्थलाई के गर्छ भन्दा बुस्ट गर्छ। सो त्यो भनेको के हो, गोल्डमा बेरिस हो नि त साइन है। भनिसकेपछि सबै कुरो बेरिस छ। सो अर्डर फ्लोमा आइसकेपछि यो अर्डर फ्लोभित्र आइसकेपछि ट्रेडरहरू मलाई थाहा छ कि सेल साइड के हुन्छ भन्दा इन्ट्रेस्टेड हुन्छन् है, सेल साइड इन्ट्रेस्टेड हुन्छन् कि अब यो लोवर हाई, अब त्यसै सेल गर्दैनन्, यो लोवर हाई चाहिँ कन्फर्म हुनु पर्यो। यो लोवर हाई कति बेला के हुन्छ कन्फर्म हुन्छ, जब मार्केटले 15 मिनटको स्ट्रक्चर हो भने 15 मिनटको कन्टेक्स्ट टाइम फ्रेम भनेको के भन्दा 5 मिनटलाई मान्न सक्नुहुन्छ, 1 मिनटलाई मान्न सक्नुहुन्छ। अब यो आइडिएम यता मार्केटले आइडिएम यसरी दिने बित्तिकै यो लोवर हाई कन्फर्म भइदिन्छ। लोवर हाई कन्फर्म हुने बित्तिकै मैले के हेरेँ ट्रेडरहरू सेल साइड जान्छन् कि प्राइसले यहाँ ब्रेकअप स्ट्रक्चर दिएर प्राइसले यसरी के लगाउँछ त नयाँ मार्केटले लोवर लो लगाउँछ। लोवर हाई कति बेला कन्फर्म हुन्छ, एउटा मार्केटले आइडिएम दिनु पर्यो, आइडिएम दिने बित्तिकै यो हाई प्रोटेक्टेड हुन्छ र यो के भइदिन्छ लोवर हाई भइदिन्छ। सो ट्रेडरहरू मलाई थाहा थियो कि यहाँ सेल साइड चाहिँ बसेका हुन्छन् यसरी चाहिँ। अब यहाँ म फेरि यसरी चाहिँ बुझाइरहेको छु। म अघि मैले प्राइस एक्सनकै चार्टमा मैले भने, तर तपाईँहरू सबै कन्फिडेन्सले लिन चाहिँ सक्नुहुन्छ है। मैले भने यहाँ भएभरको प्राइस एक्सन ट्रेडरहरू सेल साइड हुन्छ र प्राइस एक्सन ट्रेडर मात्रै होइन, हामी यहाँ के हेर्न सक्छौँ, प्राइसले यहाँ के दियो भन्दा इन्ड्युसमेन्ट दियो। 15 मिनट टाइम फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो, 5 मिनट अथवा 1 मिनट टाइम फ्रेम हो। सो कन्टेक्स्ट टाइम फ्रेममा हामी हेर्छौँ। सो कन्टेक्स्ट टाइम फ्रेममा हामी के हेर्छौँ त प्राइसले यहाँ के दिएको छ भन्दा इन्ड्युसमेन्ट प्राइसले दिएको छ। अब इन्ड्युसमेन्टमा क्यान्डल क्लोज नै हुनुपर्छ भन्ने जरुरी छैन। अब जसले क्यान्डल क्लोज नै हेर्छ त्यहाँ क्यान्डल क्लोज पनि दिएको छ विथ फेयर भ्यालु ग्याप। यहाँ मार्केटले के दिएको छ भन्दा क्यान्डल क्लोज दिएर प्राइसले यसलाई के गराएको छ त यसलाई एउटा लोवर हाई के गराएको छ त भन्दा कन्फर्म गरेर लोवर हाई कन्फर्म भइसकेपछि सबैले रिट्रेसमेन्टमा सेल गर्ने। सो मैले के हेरेँ भन्दा सिम्पल मैले यहाँदेखि यहाँ फिबोनाकी मार्क गरेँ भने यहाँ आइसिटीको यहाँ ओटी 78देखि यसलाई हामी आइसिटीको ओप्टिमल ट्रेड इन्ट्री एरिया भन्छौँ। यहाँ एउटा के छ ओप्टिमल ट्रेड इन्ट्री एरियामा कुनै पनि पिडिआरएसमा सेल हुन्छ। सो सिम्पल मैले के हेरेँ भन्दा यो बेरिस एफबिजीमा धेरैजना ट्रेडरहरू कुन साइड हुन्छन्, सेल साइड हुन्छन्। यहाँ बेरिस एफबिजी हुने बित्तिकै इन्ड्युसमेन्ट दिएर यो हाई प्रोटेक्टेड लोवर हाई भइदिन्छ। सबैको भ्यू के हुन्छ त मार्केटको ट्रेन्ड सबै कुरो बेरिस छ, मार्केटले यसको के दिन्छ त ब्रेकअप स्ट्रक्चर दिन्छ। सो यता मार्केटले के गरिरहेको छ त यो बेरिस यहाँदेखि तल झराएको छ, यहाँ मार्केटले एउटा आइबिजीको पनि फर्मेसन मार्केटले बनाएको छ र यो आइबिजीको 50%लाई हामी के हेर्न सक्छौँ, मार्केटले मजाले के गरेको छ त भन्दा रेस्पेक्ट गरेको छ यसरी। सो यहाँ धेरैजना आइसिटी ट्रेडर, एसएमसी ट्रेडरहरू पनि यहाँ के हुन्छन् भन्दा सेल साइड चाहिँ यसरी चाहिँ हुन्छन्। सिम्पल मैले हेरेँ यहाँ भएभरको सेलरहरू, यहाँ प्राइस एक्सन मात्रै होइन, यहाँ सबै आइसिटी भयो, एसएमसी भयो, सबैजना ट्रेडरहरू यहाँ सेल साइड चाहिँ के गरेका हुन्छन् भन्दा बसेका हुन्छन्। यहाँ हाम्रो के छ, क्युएमएल पनि छ, यहाँ मार्केट ट्रेडरहरू पनि सेल साइड यहाँ बसेका हुन्छन्। सबैको स्टप लस के हुन्छ त, यो माथि हुन्छ नि त जतिले सेल गराएको छ। त्यही भएर मेरो टिपी के थियो भन्दा यहीँ यसरी चाहिँ थियो, इन्ट्री चाहिँ यहाँ, एसएल चाहिँ यहाँ, टिपी त्यहीँ हुनुको रिजन पनि तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। होप मैले त सिम्पल तपाईँहरूलाई प्राइस एक्सन चार्टमा भने, जो बिगिनर छन् उनीहरूले एसएमसी आइसिटीको नलेज उनीहरूलाई हुँदैन। अब जसले ट्रेडिङ गरेको 1-2 वर्ष भइसक्यो उनीहरूलाई एसएमसी आइसिटीको पनि नलेज हुन्छ। सो मैले भनिदिएको यता भएभरको एसएमसी ट्रेडर, आइसिटी ट्रेडरहरू पनि यहाँ इन्ट्री गर्छन्, स्टप लस माथि हुन्छ, टिपीको रिजन, एसएलको रिजन। होप तपाईँहरूले मेरो यो ट्रेडको ब्रेकडाउनदेखि केही सिक्नुभएको होला कि हामी विदाउट एन स्ट्राटेजी पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई बुझेर हामी एउटा सक्सेसफुल ट्रेडर चाहिँ बन्न सक्छौँ है। त्यही हो, टाइम लाग्छ, 1-2 दिनमा हुँदैन, मेहनत गर्नु पऱ्यो and you will be a profitable trader है।